नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि मेरो सुमन भ्लग सर्लाहीको च्यानलमा। आज चाहिँ म धमाकेदार चुनौतीहरू ल्याएको छु। फेरि 100 रुपियाँमा 24 घन्टा बाँच्नु पर्ने। ल, न साथीको सहयोग न फोकटको चिज। अब हामी यही 100 रुपियाँमा जे गर्छौँ 100 रुपियाँमा मात्रै गर्न पाइन्छ। बिहान उठेर होइन बाहिर निस्किँदा अब मुख धुनु पऱ्यो। अहिले चाहिँ पानी परेर चाहिँ त्यस्तो के भन्छन्, पानी परेर चाहिँ चिसो भइरहेछ। अब म चाहिँ बिहान उठेर मुख धुनु पर्छ। बिहान 5:54 भएको छ। अनि गर्नु छ, तर मलाई ऊर्जा चाहिन्छ। ऊर्जा चाहिनको लागि नास्ता खानुपर्छ। नास्ता चाहिन्छ, नास्ता चाहिन्छ। अनि म चाहिँ सिर्फ 100 रुपियाँ, तर 100 रुपियाँमा मात्रै खान पाइन्छ। हिसाब गरौँ है त। म चाहिँ पसल जान्छु होइन, मलाई चाहिँ यसो नास्ताको लागि के गर्नु छ होइन, म चाहिँ नास्ताको लागि जाँदैछु लाएर। यो चाहिँ मेरो चराको गोठो, चरा बसिरहेछ। म चाहिँ पसल जान्छु। पसल चाहिँ मेरो छेउमै घर अगाडि नै छ। यो चाहिँ मेरो घर हो होइन। मलाई चाहिँ नास्ताको लागि के गर्नुपर्छ छ। यो चाहिँ राजदेवी के हो, राजदेवी माता कोल्ड स्टोर एन्ड किराना पसलमा सबैजना आएर खाइदिनु होला। यहाँ चाहिँ के पाइन्छ, केकहरू, आइसक्रिम, बरफहरू सब पाइन्छ, आउनु होला। यो चाहिँ पसलवाला भाइ है, ओ भाइ हट। ए के छ अङ्कल हालखबर? मेरो पनि ठिकै छ। आज यस्तो केही खाइदिउँ न, यस्तो च्यालेन्ज दिएछ मान्छेहरूले होइन, यस्तो भिडियो बनायो के च्यालेन्ज दिएछ। अब कि 100 रुपियाँमा एक दिनमा म बाँच्न सक्छु कि सक्दिनँ भन्ने अब त्यही च्यालेन्ज छ दिएछ सबैले। दिनु अब 100 रुपियाँ पैसा कता छ?
100 रुपियाँ के चाहिँ लिन्छ भन्नु
100 रुपियाँ भन्दा 100 रुपियाँ दिनमा 100 रुपियाँ सघाउनु पर्ने क्या मैले, अब सबै चिज खाएर के, खानासाना नखाएर। अब दिनु न, 20 रुपियाँमा केही आउँछ भन।
20 रुपियाँको
पाउरोटी ल्याउनु भएन?
पाउरोटी मलाई आएकै छैन।
ए पानी परेको आज।
यो लाने? बिस्कुट।
बिस्कुट खाने दिनु न दुइटा। कति रुपियाँ?
10।
एउटालाई 5 रुपियाँ, दुइटा दिनु न। यहाँ हाम्रो अङ्कलकोमा चाहिँ सबैजना आएर किनिदिनु होला। यहाँ आइसक्रिमबाट के के पाइन्छ भनिदिनु त।
के के भन्छ आइसक्रिम?
आइसक्रिम त्यहाँ बोर्ड छ, मैले अघि देखाइसकेँ। यहाँ सबहरू पाउँछ, आएर खाइदिनु होला।
यो पनि खान्छ जुन खाएको।
एउटा त्यो हालिदिनु, एउटा यो हालिदिनु न।
अनि के हाल्नु?
दुइटा दिनु, हातमा दिनु निकालेर लिनु पैसा। ल गाइज, हामीहरू चाहिँ दुइटा यो आजको नास्ता यही हो होइन।
बटारी खान्छ?
नखानु अलिक। ल हामी 10 रुपियाँ काटेर चाहिँ कति 90 रुपियाँ फिर्ता आइसकेको छ। अङ्कलकोमा चाहिँ आएर सबैजना खाइदिनु होला। यो चाहिँ भाइ म चाहिँ पैसा खाता लिएर चाहिँ अब घर जान्छु। यस्तो बाटो छ अडिको पानी ट्याङ्की। सबैजना आएर चाहिँ यहाँ खाइदिनु होला अङ्कलकोमा होइन। यो चाहिँ म चाहिँ पैसा लिएर चाहिँ आज 100 रुपियाँमा चाहिँ म बाँच्न सक्छु कि सक्दिनँ होला गाइज। अहिले चाहिँ भाइहरू स्कुल जाँदैछ। यो चाहिँ मेरो घर अगाडिको। यति दुईवटा बिस्कुट आएको छ आजको नास्तामा चाहिँ। म चाहिँ आज कसैलाई नदिकन एक्लै खाँदैछु। मम्मी।
बाँच्न लागेको छु भन्न। 100 रुपियाँ बाँच्न लागेको छु भन्न।
100, 10 रुपियाँ गयो, अब 90 रुपियाँ बाँकी छ। घरमा बस्दा त त्यति मिल्दैन, अब चाहिँ म चाहिँ यस्तो घरतिर चलिदिन्छु, घरतिर होइन। यो चाहिँ हाम्रो सुबे बाजे अरूको घाँस लुट्दै हुनुहुन्छ। अहिले त धानको सिजन चलिरहेको होइन, अनि म चाहिँ बारीतिर जान लागेको, यसो झ्याउ मात्रै हुन्छ घरमा बसेर। आजको च्यालेन्ज खानाको लागि मात्र होइन, सबै गर्नको लागि मात्र हो। अनि म चाहिँ अब बारीतिर आइसकेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ, मेरो बारीतिर बारी हो होइन। अनि अगाडि चाहिँ कुकुरहरू छ, यो हिलो खेलेर। अहिले त धानको सिजन, धान रोप्ने सिजन छ, त्यसको लागि सबैजना आफ्नो यस्तो बारीहरू सफा गरेर ठिक पारेर राख्छन्, आली लगाएर राख्छन् होइन। हामी चाहिँ यता लक्ष्मी आन्टीको बारीमा आइसक्यो। यो चाहिँ हाम्रो लियोन भाइ होइन, बिहान बिहान उठेर आइसकेको छ। यो चाहिँ लक्ष्मी आन्टी बारीमा काम गर्दै हुनुहुन्छ, उहाँको छोरा। म भ्लगर हो, यो आँप खाइरहेको छु बिहान बिहान। आँप खानु हुँदैन, आँप खानु हुँदैन। अब यसो भ्लग बनाउँदै हिँडेको नि। किसानहरूलाई पनि धेरै गाह्रो छ यस्तो।
गाह्रो छ, गाह्रो छ।
धेरै गाह्रो छ। केही शब्द भनिदिनु पर्यो।
बोडीको भाउ छैन, केहीको भाउ छैन, उसो लगानी गयो,
खर्च धेरै,
खर्च धेरै, आम्दानी कम।
अब म चाहिँ आन्टीको बारीबाट छाङ्रा उखालेर चाहिँ अब आफ्नो बारीतिर जान आएको। मेरो बाबा चाहिँ भेटिरहेको छ होइन। त्यो यतातिर बोडी देख्न सक्नुहुन्छ, उता धान छ, धानको बिछोन छ, सबैले धानको बिछोन हालिसक्यो। यो चाहिँ हाम्रो बारी हो। यो एउटा खोला उताको उता उता यो सबै गर्दाखेरि हाम्रो 10 कट्ठा छ। त्यो 10 कट्ठामा चाहिँ 10 कट्ठाको बिउ चाहिँ यति हो। सब्सक्राइब चाहिँ नबिर्सनु होला है, गर्नलाई गरिराख्नुपर्छ। मलाई चाहिँ सपोर्ट चाहिन्छ। अब म यस्तै सानोतिनो भ्लग चाहिँ हालिरहन्छु, सबै भ्लगहरू हेरिदिनु होला भन्ने आशा गर्दछु गाइज। म चाहिँ यता सकाएर चाहिँ म घर जाँदैछु। मलाई चाहिँ भोक लागिसक्यो। अब म चाहिँ गएर केही खान्छु या खाँदिनँ। आज चाहिँ त्यस्तो रमाइलोको दिन छ जस्तो लागिरहेछ, तर यहाँ अहिले पनि थकाइसक्यो म गाइज। थका लागिसक्यो मलाई, अल्छी लागिसक्यो, घाम लागिसक्यो। घाम लागेपछि मलाई फेरि अल्छी लाग्छ। आज गर्मी बढ्छ जस्तो लागिरहेछ। यस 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 यस। म चाहिँ अब यहाँ भ्लग बनाउनु लागेको त्यो पनि बनाइरहेको छु। म घरमा जाने बाहिरतिर। हजुर, भ्लग बनाउँदै हिँडेको। यतातिर ममहरूसँगै कुरा गर्छु। ए, बिहानको चिया, Morning tea.
मर्निङ। त्यसले भिडियो बनाएको, भ्लग बनाउने रहेछ, भ्लग। भयो, धेरै नबनाए कि अलिअलि मात्रै।
लाइक सब्सक्राइब गरिदिनुपर्छ नि फेरि तपाईँहरूले।
अनि के गिफ्ट छ तेरो?
आजको च्यालेन्ज भनेको चाहिँ 100 रुपियाँमा 24 घन्टा बाँच्नुपर्ने, खानासाना केही नखाइकन। अनि आज चाहिँ ट्राई गर्दैछु, फर्स्ट टाइम ट्राई गरेको मैले चाहिँ। म चाहिँ बारीतिर गएको, अब चाहिँ यतातिर बारीतिर म त सबै देखाउँछु तपाईँहरूलाई गाइस। जानबारे अब म चाहिँ अगाडि एउटा भ्लगर दाजु भेटेको थिएँ, त्यो दाजुसँग म केही कुराकानी गर्छु या गर्दिनँ, म राम्रो कुरा गर्छु। म चाहिँ भ्लगर दाजुसँग आइसकेको छु, भ्लगर दाजुसँग आइसकेको छु।
त्यो अब सबै आगो लगाइदिने होला भने नाक मात्रै पो भने कि।
ए हाम्रो भ्लगर दाजु काम गर्दै हुनुहुन्छ।
कहाँ गएर?
बारीतिर डुलेर आएको, अब यता तपाईँको इन्टरभ्यू लिन आएको।
मेरो के इन्टरभ्यू?
भनिदिनु न एउटा शब्द केही, अब के किसानको बारेमा केही भनिदिनु।
के भन्नु भन्नु? किसानको बारेमा के भन्नु?
भनिदिनु त।
अब किसानको बारेमा के भन्नु, तरकारी खेती सकियो,
अब धान रोप्ने कि?
लागि खेतबारी जोत्दैछ, रेडी गर्दैछ, पानी मजाले परेपछि धान रोप्ने हो।
अरू?
अनि त्यसपछि फेरि रेस्ट हुन्छ। एक दुई महिना कोही घुम्न जान्छ, कोही कहाँ जान्छ, के गर्न जान्छ, त्यसपछि फेरि धान गोड्ने।
अनि योपालि बोडीको भाउ कति थियो त? नाफा भयो कि घाटा भयो?
नाफा आफ्नो हिसाब किताब गरिनँ, बेच्ने हो, मोमो चाउमिन खाने, अब तरकारी सरकारी किन्ने हो, कमाउनेलाई पैसा भाडा दिँदै सकिहाल्छ।
तपाईँको भ्लगको नाम भनिदिनु पऱ्यो यतातिर।
हेलो गाइस, it's me Vijay Lama. मेरो भ्लग पनि हेरिदिनु होला। मेरो भ्लग चाहिँ नमस्ते भ्लग छ, सबैले सब्सक्राइब गरिदिनु होला होइन।
सब्सक्राइब गरिदिनु होला, हल्का हल्का सपोर्ट हानिदिनु पऱ्यो दाजुलाई।
अनि सुमन भाइलाई पनि सपोर्ट गरिदिनु होला।
सबैले सपोर्ट गरिदिनु न, एकअर्काले सपोर्ट गर्दै जाउँ।
मेरो चाहिँ महिनामा एउटा मात्रै भिडियो आउँछ है गाइस। फेरि यदि गाइस तपाईँहरूको ठाउँमा पानी परेन भनेदेखि मलाई सम्पर्क गर्ने, किन थाहा छ म कृत्रिम वर्षा गराइदिन्छु कि दुबईमा जस्तो। म त्यति क्षमता भएको मान्छे भइसक्यो, क्षमता छ है।
भाग्यमानी हो कि हाम्रो यो हाम्रो गाउँको चाहिँ फेमस दाइ हो।
अब पहिला पहिला जस्तो पानी परेन भनेर त्यो विभिन्न पूजासुजा गरेर भ्यागुताको बिहा गराइदिने त्यो सिस्टम, त्यो पुरानो सिस्टम हटाउनु है सबैजनाले, यो नेपालीहरूले। अब मलाई सम्पर्क गर्न पानी परेन भने म कृत्रिम वर्षा गराइदिन्छु। दुबईतिर हेर्नु त माथि रकेट बम हानिदिन्छ कहाँ यार। अनि त्यो भ्यागुताको बिहा गराइदिन्छ, अब त्यो बिहे सक्सेस होला नहोला, अनि पानी नपर्ला होइन। अब बम हान्यो भने त एक घन्टा पनि पानी परेन, त्यो कुरा सबले याद गर्ने।
रानीगञ्जमा यस्तो यस्तो कलाकार हाम्रो जादुगर दाईहरू भेटिन्छ। अब भिडियो मन पऱ्यो सब्सक्राइब, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। अझै अहिले त यो त भर्खर कति 7-8 बजेछ, अझै मेरो बाँकी छ 15-10 15-20 घन्टा बाँकी नै छ अझै। अनि म चाहिँ अब भर्खर बारी अब यहाँबाट घर जान्छु, अब के हुन्छ त्यो थाहा छैन। आज रमाइलोको दिन हो कि अब ब्याड लक गुड लक सब देखिन्छ आज। सबै भिडियो पुरा हेरिदिनु होला।
अनि एउटा पानी घटाएर छ कि त्यो पनौतीबाट नै सुनखाना पटेर सिधै। अनि त्यहाँ बिचरा है त्यो घट्टालाई घट्टा निकालेर त्यो फग्लाटो ढुङ्गालाई चाहिँ कुद्न धेरै गाह्रो के, ए चारजना गुस्तीले ती मगरहरूले उठाएर है, अनि त्योबाट चाहिँ उ गरेको छ।
गाह्रो।
अनि मैले भिडियो बनाइदिएँ, अङ्कल यो के हो कसो हो भने यो पानीबाट चल्ने यस्तो यस्तो, म यसरी एउटा भिडियो लिन्छु, तपाईँले यसको जानकारी दिनु ल मलाई भनेर। अनि उसले सबै यथार्थ बतायो के। अनि घर परिवार के छ भने एउटा छोरी अपाङ्ग रहेछ, छोरो बिचरा के घट्टा चलाउँदा चलाउँदै मुनि पानीको चाहिँ बेगमा चाहिँ के जाँदा पङ्खाले हात काट्दैछ, त्यो पङ्खामा ए घैमल अड्क्यो अरे निकाल्न जाँदा, त्यो सबै मैले बताइदिएँ कि। अनि त्यो भन्यो है, त्यो भिडियो फेसबुकमा हालेको त हेर एउटा पत्रकार पुगेछ त्यहाँ, पत्रकारले गएर 12,000 दिएछ
ल अन्त
आमा
त्यो घट्टा थुङ्ने एउटा मिसिन किन भन्दा। अनि उसले त ड्रिल मिसिन लिएछ कि, अनि ड्रिल मिसिन ल्याएर त्यो घट्टा खरर हानेर उसले कति छिटो पो त्यो ठुक्नै नपर्ने। अनि त पछि म फेरि जग्गा हेर्नलाई गएँ, अनि जग्गा हेर्न जाँदा त सर यहाँ आउनु त भन्यो। अनि तपाईँले त मैले त एउटा पत्रकार आएर यस्तो यस्तो गरेको, आम्मामा कति खुसी हेर्नु, यति खुसी हो त्यो 12,000 दिएछ एउटा पत्रकार गएर। अनि फेरि म आउँछु भनेछ, अनि तपाईँलाई म एउटा मिसिन ल्याएर अब यो पानीको जुग गइसक्यो, एउटा मोटर ल्याएर राखिदिन्छु भनेको थियो, यो चाहिँ आएको छैन, म अब मिसिन चलाउनेमा छु भन्थ्यो।
तपाईँ चाहिँ अहिले कता हिँड्नु भएको?
म त ट्याटर जोत्न हिँडेँ बाबु, के गर्नु, ट्याटर साउ हो।
ए।
खेत खेत ट्याटर, यी साथीभाइसँग गफ गर्दै आएको छु।
घन्टाको कसरी छ अहिले?
घन्टाको धेर छैन बाबु, 1800 रोडा, कल्टी 1700 हो।
ए।
अब यी सिजन चलिरहेको छ, यता र उता कुद्या कुदै छु।
तपाईँको ट्र्याक्टर चाहिँ उयो होइन?
अँ, मेरो ट्र्याक्टर चाहिँ जोतिरहेको छ। म चाहिँ यहाँ अब बोडीबारी, बोडी के साउ भएर के गर्नु, हेर त तरकारी। यो भित्रको दाना हुन्छ, दाना भुटेर खाने, आहा भन्छन्, यो कस्तो लोभी ट्र्याक्टर साउ रहेछ भन्छन् है।
दाना निकाल।
लोभी होइन, खेर गएको चिजलाई सदुपयोग गरेको। आज रातिबाट पानी आयो, हल्का भएछ। यस्तो गर्मीले चाहिँ सुक्खा भएको थियो, अहिले कति रमाइलो दिन भएछ।
अरू भन्नु न।
अरू सब ठिक छ बाबु। यो अब बोडी केलाउने, एक मुठी भयो भने बुढाबुढीलाई खाना पुगिहाल्छ। एउटा छोरी जापान छ, एउटा छोरी काठमाडौँ स्टाफ नर्स छ, एउटा छोरी हेटौँडातिर फाइनेन्समा काम गर्थ्यो, अहिले बिदा लिएर बसिरहेको छ।
हजुर, हजुर। हजुर, हजुर।
है, आफू यो बोडी केलाउँदै ट्र्याक्टर पछि पछि कुद्दै।
गर्नुपर्छ, बुढेसकालमा बसेर पनि केही छैन।
जागिर खाएको 36 वर्ष रिटायर भएर आएर यति काम गर्दैछु।
ए।
काम चाहिँ भन्छौ भने बुढानीलकण्ठ स्कुलमा स्विमिङ पुल सम्बन्धी काम गर्थेँ, पौडी पोखरीमा।
ए। ए।
34-35 वर्ष बिताएर अहिले यो रानीगञ्ज 17, लालबन्दी 17मा आएर चाहिँ ट्र्याक्टर किनेर सेवा गर्नु भने कमाउनु भन्छन् सबैले, सेवा गरेर हिँडेको छु।
गर्नुपर्छ, सबै जनताको सेवा गर्नुपर्छ।
त्यही त गर्नु पर्यो, सेवा नै ठुलो धर्म भन्छन्। के को सेवा गर्ने, यो बाहुनले लुट्नलाई ट्र्याक्टर किन्यो भन्छन् भन्न चाहिँ।
ल, म चाहिँ गएँ अङ्कल।
ल, ल बाबु, ल, ल, बाई बाई, धेरै धेरै धन्यवाद है।
ए हस्, हुन्छ। गएँ दाजु म चाहिँ। यो चाहिँ मेरो फरारी हो। अब म चाहिँ फरारीमा यस्तरी चढ्छु अनि यस्तो पक्र्छु अनि गाइस, म चाहिँ अब घर गएर मलाई भोक लागिरहेको छ। म चाहिँ अब घर गएर केही खान्छु। घरमा चाहिँ होइन, म पसल जान्छु, पसलमा गएर केही खान्छु। अब गाइस, देख्न सक्नु, म चाहिँ यहाँ गाउँतिर आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो लुरो दाजु भ्लग भेटिसकेछन्। ल दाजु, के छ हालखबर? ल, सरी, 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 सरी।
यसरी नदेखा न मलाई, भर्खर उठेर आएको यार, थेत्तेरिका।
ल।
ल, ठिक छ।
के भन्न चाहनुहुन्छ हजुर?
I love you, I miss you, I am very very much, so much, thank you and what problem?
त्यो भन्।
अबे साले।
मलाई चाहिँ भोक लाग्यो, म पसलतिर आएँ। पसलमा आउनु त। जे छ त्यही दिनु। बिस्कुट दिनु, ए, चाउचाउ दिनु एउटा, 20 रुपियाँ जाने। अब मैले चाहिँ अघि 10 रुपियाँ खाइसक्यो, यसमा चाहिँ अहिले 80 रुपियाँ बाँकी, 20 रुपियाँ दियो, चाउचाउ लिएँ, राखिदिनु त्यहाँ। चाहिँ घर गएर चाहिँ भोक लागिसक्यो, चाउचाउ खाने अब मलाई चाहिँ 100 रुपियाँमा बाँच्नु छ। गाइज, यस्तो गर्मीमा पनि म डुल्दा छु। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ मैले चाउचाउ ल्याइसकेको छौँ। मैले अघि बिहान दुईवटा बिस्कुट खाएको थिएँ। दुईवटा बिस्कुटमा चाहिँ म घुम्दा घुम्दै घुम्दा घुम्दै भोक लाग्यो। भोक लागेर मसँग बाँकी रहेको थियो 90 रुपियाँ। 90 रुपियाँमा मैले 20 रुपियाँ खायो। कति बाँकी? 80 रुपियाँ होइन, 50, 60, 70 रुपियाँ बाँकी थियो। 70 रुपियाँमा अब म कसरी बाँच्छु होला त ल। मैले खानासाना केही खाएको छैन। ट्रिप मिसन कम्प्लिट हान्दैछु। म चाहिँ खाना गइरहेको छु guys.
A few moments later.
ल गाइज, म चाहिँ उठिसकेको छु। अब चाहिँ मलाई धेरै भोक लागिरहेको छ होइन। अब के खाने होला? अब 100 रुपियाँको लागि च्यालेन्ज त गर्नु पऱ्यो, पसल जानु पर्ला। अब भोक लागिसक्यो। ल हेर्नु गाइज, अब म पसल जान्छु। अनि पसल गएर म के किन्छु सबै देखाइदिन्छु। फेरि म त्यही अङ्कलको पसलमा जान्छु। मलाई चाहिँ लास्ट भोक लागिरहेछ। आजको दिन पनि कस्तो झ्याउ लागिरहेछ। न कहीँ जानु पाएन न केही। अङ्कल आन्टीको पसलमा यहाँ चाहिँ आइसक्रिम, बरफ सरफ सब पाइन्छ। अङ्कल, अन्डा दिनु त।
अन्डुको
कसको मुख हेरेर बस्ने, कसले थुक हुन्छ?
यहाँ हाम्रो अङ्कलले घरले
एउटा अन्डा लिएर चाहिँ म घर जान्छु, अब यसलाई पकाएर खान्छु। मलाई त्यस्तै गाह्रै छ। म चाहिँ अन्टुको पसलबाट चलिसकेँ। एउटा 20 रुपियाँ यसको। अब मसँग बाँकी रह्यो 50 रुपियाँ। 50 रुपियाँ म केही खान्छु भरे भरे। अहिले 11-12 बजेर होला, 11 बजे होला। म चाहिँ निन्द्रा लागिरहेको छु गाइस। म चाहिँ फाइनली एउटा अन्डा लिएर आइसकेको छौँ। अनि अब चाहिँ म कराही बसाल्छु, पानी हाल्छु, अनि अन्डा उमालेर खान्छु है। एउटा कराही पनि के हो, पहिला जमानाको या एउटा अन्डा, ओन्ली वान एग। अब मलाई पानी हाल्छु। मलाई ग्यासमा भन्दा पनि चुलोमा पकाएको लास्ट टेस्ट मिठो लाग्छ, त्यस लागि म चुलोमा पकाउँदैछु होइन। या।
A few inches later.
Finally अन्डा पाकिसकेको छ। म चाहिँ खाना रेडी भइसक्यो, मलाई हतार भइसक्यो। म पाएँ भने बोकेर खाइदिन्छु। भोक लागिसक्यो। यसमा चाहिँ मैले नुनहरू हाल्नु मिल्दैन होइन, किनकि अब नुन पनि पैसाले किन्नु पर्छ, त्यसलाई मलाई पुग्दैन। घरमा भएको नुन पनि युज गर्दिनँ। सो म यो अन्डा आजको मेरो खाना भनेको यही हो आज 100 रुपियाँको। गाइज, अन्डा सक्यो।
2 hours later.
Guys, म चाहिँ साथीको घरमा बाटो उताबाट पनि छ, तर म जान्न, म यतैबाट जान्छु, किनकि मलाई सर्टकट पर्छ। यत्र देख्न सक्नुहुन्छ मेरो पछाडि ड्रागन फ्रुटहरू। ओइ, के ब्लर आएको थियो यार। ड्रागन फ्रुटहरू छ, यता पनि छ, सानो सानो छ, भर्खर रोपेको। यो चाहिँ त्यत्रो भइसक्यो, फल्न लागिसक्यो गाइज। खानुभयो आउनु होला गाइज। हाम्रो अगाडि चाचा हुन्छ, चाचासँग कुरा गर्नु। ओ चाचा, के छ हालखबर? केही भनिदिनु त न, भनिदिनु त।
किसान खेती के लेल कथी भन्नु?
भन्नु न, भन्नु आफ्नो भाषामा।
अपनो भाषामे तऽ इएह है, कोदारी आरी लगाबे के है, बाड़ी खने के है, धान रोपे के है, बिछन उखाड़े के है, है कि ना?
हो।
किसानी खेती तऽ इएह सब न गृहस्थ के छ।
सजिलो छ कि गाह्रो छ?
करे वाला के लेल एकदम सजिलो छ, न करे वाला के लेल गाह्रो छ।
गाह्रो छ।
हाँ।
घरमा मात्र बसेर हुँदैन।
बस।
गाइज, म चाहिँ हाम्रो के अरे काका का बात सुन के अच्छा लगा हमको, बीच बीच में मजा आ गया हमको। मैं चाहिँ जा रहा हूँ दोस्तों, मेरा दोस्त का घर जा रहा हूँ। ये बाटो है। बुढ़वा के साथ 15 मिनट मैंने बात कर ली, पर मैंने बीच बीच में हाँ, हाँ, ऊँ बोल दिया। मजा आ गया। ड्रागन फ्रुट टिप्नु भए आउनु, खानु भए आउनु होला गाइज। म चाहिँ अब फेरि साथीको घर पुगेपछि भ्लग बनाउँछु गाइज। गाइज, म चाहिँ साथीको घर आइसकेँ होइन। अहिले चाहिँ स्कुल छोड्यो हो, यो साथीको घर हो। गाइज, म चाहिँ फर्स्ट आइसकेँ गाइज। ए बेटा।
कौन सा?
साथीको घर ल म्यान छ, त्यसको कुकुर लुने। के भन्न चाहन्छु भने मेरो भिडियोमा प्रब्लम छ, त्यस लागि यो भोइसहरू इग्नोर हान्नु होला होइन। अनि त्यसलाई राम्रोसँग सुन्नु होला। कुनै कुनै भिडियोमा भोइस चेन्ज भइरह, त्यो इग्नोर हानेर भिडियोहरू हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। नराम्रो नमान्नु होला, यस्तै हो। अब कहिलेकाहीँ त चेन्ज भइहाल्छ।
अब हामीलाई चाहिँ भोक लागेको छ होइन, अब चाहिँ हामी के अरे खाना खान जान्छौँ। तर मसँग चाहिँ अहिले बचेको भनेको चाहिँ 50 रुपियाँ हो। अब 50 रुपियाँमा हामी के आउँछ त्यही खान्छौँ। अनि त्यो भरेको लागि पनि राख्नुपर्छ होइन गाइस। ल let's go, चलो। 50 रुपियाँमा के।
भाइ के छ? गुड्का न। ए, इग्नोर हान्न त्यसलाई हान्नु। पसलमा आइज। भ्लगर बन्नु पऱ्यो। पसलमा आइज न। यसो अब मेरो भ्लग होइन, सब्सक्राइब गर्नु पऱ्यो।
के दिनु भन्न छिटो।
केही छैन, यस्तो
तँलाई के चाहियो भने कति हो?
दालमोट दिनु, दालमोट दिनु, 10 रुपियाँ, चार प्लेट।
चक्लेट गर्ने।
के अरे बिस्कुट दिनु तिनवटा।
कुन?
ए टाइगर दिनु, टाइगर दिनु। ल, हाम्रो चाहिँ तिनवटा बिस्कुट लिइसकेको छ, 20 रुपियाँ बाँकी। अब चाहिँ हामी
क्यामेराम्यानको बिचमा आउँछु।
यो चाहिँ आधाको खाना है। कता कता? गाइस, यो चाहिँ मेरो सबै।
One eternity later.
Guys, म चाहिँ पसल त आइसकेको छु होइन। अब चाहिँ मलाई चाहिँ भोक लागेको। मिसन भनेको 24 घन्टा होइन, 15 घन्टा रहेछ। 15 घन्टामा चाहिँ मेरो 14 घन्टा चाहिँ भइसकेछ। अब 1 घन्टा बाँकी छ मिसन कम्प्लिट गर्नु होइन। अब चाहिँ म पसल जान्छु। मसँग चाहिँ बाँकी रहेको भनेको त्यही 20 रुपियाँ हो होइन गाइस। यो 20 रुपियाँ, 20 रुपियाँ बाँकी छ। अब यो 20 रुपियाँमा के आउँछ म त्यही ल्याएर खान्छु। आजको चाहिँ यो, आज चाहिँ म यो लास्टै भिडियो हो। त्यो पछि चाहिँ म मेरो भिडियो सकिन्छ। लाइक सब्सक्राइब गर्नु होला। पसल जान्छु। एउटा 24 घन्टामा 20 रुपियाँ बाँकी रहेछ। सक्यो। पछि गएर एउटा अन्डा लिएर चाहिँ, मलाई त अन्डा धेरै मनपर्छ, त्यसलाई अन्डा लिएर एउटा अन्डा किन मेरो चाहिँ आज चाहिँ सक्यो। गाइज, एउटा अन्डा आज चाहिँ सक्यो। मेरो 100 रुपियाँ 15 घन्टाको टाइम चाहिँ सकिसकेछ। म चाहिँ अब यसलाई खान्छु। त्यसपछि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। गाइज, मेरो च्यालेन्ज चाहिँ पुरा भइसकेछ। हजुरहरूलाई मेरो भ्लग च्यालेन्ज राम्रो लागे लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। म फेरि तपाईँहरू फेरि च्यालेन्ज दिनु, म फेरि कम्प्लिट गर्छु या गर्न सक्दिनँ, त्यो मेरो विचारमा छ। त्यसको लागि लाइक कमेन्ट सब्सक्राइब गर्न, सेयर गर्न पनि नबिर्सिनु होला। अब आज चाहिँ मेरो 24 घन्टा चाहिँ होइन, 15 घन्टा चाहिँ रहेछ च्यालेन्ज दिनुभएको। 15 घन्टा चाहिँ मैले पुरा गरिसकेको छु। अब नेक्स्ट च्यालेन्जको लागि अर्को भिडियोमा भेटौँला। बाई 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 साथीहरू, बाई बाई, राम्रोसँग बस्नु होला।